बारमा रिप्रेजेन्ट गरियो।
95 भयो, 95मा 195,
अघिको इन्फर्मेसनलाई बारमा रिप्रेजेन्ट गरिएको छ है।
100 भयो। अनि यो 5% भयो, 95 भयो, 95 भनेको 0.95 रे, होइन, 0.95 रे हो।
एमपी भनेको 100%, त्यसमा 5% डिस्काउन्ट दिइयो, यता 95 भयो, त्यता 5 भयो। एमपीलाई 100% माने, सुरुको बारमा एमपीलाई 100% मानिएको छ, सुरुको बारमा एमपीलाई 100% मानिएको छ, दोस्रो बारमा एसपीलाई 100% मानिएको छ है।
10% पहिला
यहाँ दुईवटा केस छ, एमपीलाई 100% मानिएको एउटा बार छ, एसपीलाई 100% मानिएको अर्को बार छ, दुईवटा बारले रिप्रेजेन्ट गरिएको छ।
110ले भाग पहिला यस्तो
एमपीलाई 100% मानिएको एउटा, एसपीलाई 100% मानिएको अर्को छ।
यसलाई
भ्याट चाहिँ एसपीमा थपिने हो, एसपीमा भ्याट जोडिन्छ, त्यो भएर एसपीको लाइनमा भ्याट थपिएको छ, 10% भ्याट दिएको छ, 5% डिस्काउन्ट दिएको छ।
डिस्काउन्ट लास्टमा पहिला 110ले यसलाई भाग 195ले भाग 10 त्यो भनेको 1.1।
एमपीको बारलाई 100% मानिएको छ, त्यसपछि त्यसमा 5% डिस्काउन्टको घटाइएको छ, त्यो 95% भयो। यो शुद्ध एसपी भनेको 95% भ्याट नजोड्दाको होइन। अनि यो तल्लो बारमा चाहिँ के गरिएको छ भने एसपीलाई चाहिँ 100% मानिएको छ, किनभने त्यो 10% भ्याट जोडेर काम गर्न सजिलो हुन्छ भनेर हो, त्यो पर्सेन्ट जोड्न गाह्रो हुन्छ भनेर 10% भ्याट जोडिएको छ, एसपीलाई 100% मानिएको छ दोस्रो बारमा। From the model representations, मोडलबाट के आउँछ त भन्दा 110% अफ एसपी, त्यो चाहिँ भ्याट सहितको प्राइस जुन दिएको छ, 110% अफ एसपी भनेको 1672 दिएको छ, 1672 दिएको छ है।
त्यति
यहाँबाट 1% निकालेको हो। यो स्टेप सरहरूले कसैले चाहिँ ठिक भन्नुभयो, कसैले चाहिँ यो नगर्नु भन्नुभएको छ। जो 1%को भ्यालु निकालियो, 1%को भ्यालु निकालियो है, योबाट 1%को भ्यालु निकालियो। एसपी भनेको 100% हो, त्यो चाहिँ एसपी सहितको भनेको 110% हो होइन। एसपी भनेको 100% हो, भ्याट सहितको भनेको चाहिँ 110% हो। एसपीको 110% भनेको भ्याट सहितको, हामीलाई दिएको भनेको एसपीको 110% सहितको भनेको भ्याट सहितको मूल्य दिएको छ, भ्याट सहितको मूल्य दिएको छ। देखिएन सर, यता मालोतिर बस्न पनि सक्नुहुन्छ, नदेखेको सर देख्नु भएको छ? देखिएको छ। त्यसरी 1%को भ्यालु निकालियो, 1%को भ्यालु निकालियो, यसमा 1%को भ्यालु निकालियो है। यहाँ 110ले भाग गरेर 1%को भ्यालु निकालियो। यो चाहिँ यो लाइनको वाला है, एसपी वालाकोमा, एसपीको 100%कोमा काम गरिरहेको छौँ, यो तल्लो बारबाट काम गरिरहेको छौँ भनौँ न, हामीले अहिले तल्लो बारको काम गरिरहेको छौँ। 1%को भ्यालु निकालियो, 15.2 आयो। अब 100% एसपी निकाल्यो, 100% निकाल्नलाई 1%को भयो भनेपछि अब 100ले गुणा गरिदिने, 100%को निकालियो, 1520 आयो, त्यो चाहिँ एसपी हो। त्यो तल्लो बारको 100% छ नि, यो चाहिँ आयो, एसपी चाहिँ आयो। एसपी चाहिँ कति आयो? भ्याट बाहेकको एसपी चाहिँ 1520 आयो। क्लियर छ सर? बुझ्नुभएको छ?
त्यो एउटै केसमा चाहिँ दुइटा सपोज गर्न पाइने भयो। 100% त अब एमपीलाई मान्यौँ होइन, एसपीलाई मान्यौँ, हामीले गर्दाखेरि एउटै उसमा चाहिँ एक्सलाई चाहिँ दुइटा मान्दैनौँ भनेर भन्छ नि त।
हजुरले भन्नुभएकोलाई यसलाई चाहिँ के गर्न सकिन्छ भने यसलाई एक्स र वाई मानेर गर्न सकिन्छ।
त्यही हो।
होइन, भने मतलब योभन्दा पछाडि लेख्ने बेला एक्स र वाईको भ्यालु आउँछ।
होइन, मैले भन्नु खोजेँ हामीले सपोज गर्दाखेरि त एउटै उसलाई चाहिँ एउटै केसलाई चाहिँ हामी दुइटा एउटैलाई मान्न पाउँदैनौँ नि त।
मैले ठ्याक्कै नम्बर मेथड पढाइरहेको भ्याट
एक्स अघिको 100% चाहिँ उता माथिल्लोमा एमपी पनि भयो, तल्लोमा एसपी पनि भयो नि त।
एमपी
यो एसपीको 100%, यो एमपीको 100, यो 95% होइन, यो 100% हो क्या खास,
10% भ्याट जोडेर लास्टमा
किनभने एमपीमा डिस्काउन्ट गरेपछि एसपी आउँछ।
110मा भ्याट 10% आउँछ नि, त्यो गऱ्यो भने कर बाहेक कति आउँछ?
माथिको 95% भनेको तलको एसपीको 100%।
त्यो सेकेन्ड बारको चाहिँ भोलिअनुसार बुझेन कि सेकेन्ड।
110ले भाग गऱ्यो भने 95 आउँछ, अनि खर्च जोडेको
यो
हजुर,
खर्च घटाइदियो।
10% जोडियो।
यता यता हो।
त्यही हिजोकै मेथड भनौँ।
यो भनेको पहिला एमपीलाई 100% मानियो, यो माथिल्लो बार भने एमपीको बार, मार्क प्राइसको बार।
त्यही हो। यो भनेको यो
सुरुमा 100% मानियो, 5% डिस्काउन्ट छ, यता 95 यता 5% गरियो।
पहिला 5% डिस्काउन्ट दिएको छ, 10% भ्याट
यो अब यो एमपीको काम सकियो, एमपीको काम सकियो है।
यो सबै गरेर लास्टमा 1672मा 100%
यो तल्लो भनेको त शुद्ध एसपीलाई 100% मानिएको छ, शुद्ध एसपी भनेको भ्याट नजोड्दाको एसपीलाई 100% मानियो, भ्याट नजोड्दाको एसपीलाई 100% मानियो।
एमपी निकाल्नु भनेपछि भ्याट आउनु पऱ्यो नि त। यहाँ 100 जोडे पनि टोटल मान्ने 110ले भाग गर्नु, त्यो एन्सर आयो भने त्यो एन्सरलाई मात्रै भाग गरेर
त्यसपछि यो 10% भ्याट छ, 10% भ्याट छ त्यसमा, भ्याट नजोड्दाको एसपी भनेको 100%, त्यसपछि 10%। त्यो जोड गर्न सजिलो हुन्छ भनेर 100 माने, यहाँ 100 रुपियाँ माने भन्नुपर्ने।
सबै
अब यहाँ हामीले अरू मान्यो भने चाहिँ जोड गर्ने बेला यो पर्सेन्टको जोडमा जानुपर्छ।
त्यहाँ आएको क्या त्यो एसपीको चाहिँ त्यो बिचमा जुन बोल्ड छ त्यो व्हाइट कलर त्यो छुट्टै हो त्यो।
1672मा होइन, अब भ्याटको कारणले गर्दा 10 जोडेको 100 110ले भाग गर्ने, 110ले
यसको अर्थ छैन, यो हटाइदिउँ, त्यसले कन्फ्युज बनायो,
त्यसले कन्फ्युज
110ले भाग गर्ने इन्टु 100 गऱ्यो भने त्यति नै आउँछ।
हटाइदिउँ त।
यो
त्यो माथिको लाइन ड्र गर्दाखेरि त्यो तल आएको थियो क्या त्यो।
फेरि यसमा डिस्काउन्ट पनि दिएको छ, विथआउट डिस्काउन्ट कति हुन्छ? डिस्काउन्ट 5% दिने हो। डिस्काउन्ट यो एन्सर चाहिँ 95 आयो।
मैले त्यसले रिप्रेजेन्ट गर्न खोजेको के भने यो एमपीको 95% भनेको तलको 100% हो भन्न खोजेको थिएँ। कन्फ्युज बनाएर। ल, त्यो एसपी आयो है, त्योसम्म क्लियर छ है? एसपी आएकोसम्म क्लियर छ है? ल, एसपी आयो। अनि एसपीले चाहिँ फेरि एमपीको चाहिँ 95% कभर गरेको छ। एमपीको 95% चाहिँ एसपी हो, हो नि होइन? एमपीको 95% चाहिँ एसपी हो। ल, again this SP represents 95% of the mark price. एमपीको चाहिँ 95% कभर गरेको छ। एसपीले एमपीको चाहिँ 95% कभर गरेको छ। Let 95% equal to अब 1520 अनि 1% निकाल्यो, यहाँ पनि 1% निकाल्यो, 16 आयो।
0.95 गर्नु पऱ्यो।
ठिक छ, ठिक छ।
ठिक छ, यसमा डिस्काउन्ट दियो नि त, 5%। त्यसमा 5% डिस्काउन्ट।
ठिक छ।
त्यो के अरे, पर्सेन्टमा नदिएकोमा चाहिँ कसरी गर्ने? रुपियाँमा जस्तै यो प्राइसमा दियो भने के
प्राइस सिधै गर्ने, यो सबसे अघि भएको यो स्टेप धेरै हुन्छ क्या, अरू चाहिँ सिधै भयो।
1%को भ्याट निकाल्ने। स्टेप पनि धेरै हुन्छ।
प्राइस सजिलो।
सिधै आइहाल्छ, धेरै स्टेप त हुँदैन त्यो।
यसमा
फर्मुला सिधै आइहाल्छ।
अर्को तरिका।
फर्मुला आएन, त्यो मात्रै लेट नगरेको तिन चार स्टेप। त्यो पाँच, सपोज पाँच स्टेप छ, के गर्नु भयो, तिन स्टेप।
कुन?
फर्मुला।
ए।
स्टेप स्टेप भएर स्टेप सोधेछ, तपाईँ स्टेप सात स्टेप भइरहेछ। बच्चाले सिकाउनु यो सजिलो होला नि त्यो। सपोज त्यो 1% निकाल्दा, त्यो 100% निकाल्दा, 95% के गर्नु पर्ने? ठ्याक्क एमपी आयो, 2%
त्यसलाई छुट्टै कन्सेप्ट दिनु पर्यो, त्यति मात्रै भन्नु खोजेको कि अरू केही होइन क्या।
सूत्र चाहिँ हटाउनु भनेको
त्यो ठिक छ।
सूत्र चाहिँ हटाउनु। अलिअलि मेथड भन्दा चाहिँ यो सिधै छोटो पनि हुन्छ अनि सूत्र पनि पर्दैन।
ठिक छ, अर्को
यो ठिक छ है, ठिक छ है। अगाडि बढौँ। एउटा क्वेसन छ है।
दोहोरो भयो कि।
सूत्र सोध्छ।
सूत्र पनि सोधिन्छ नि त। एक नम्बरमा त सूत्रहरू सोध्छ नि अहिले।
यसमा अप्लाई गर्नु।
सूत्र कन्ट्रोल
त्यो सूत्र सोध्दैन भनेर एजम गरेर पनि अलिक पढ्नु पऱ्यो क्या सर।
सूत्र सोधिन्छ, सूत्र त कन्ट्रोल गर्नु।
सूत्र सोध्नु
वान मार्क्स सोध्छ, अनि त्यो सूत्र पनि कन्ट्रोल।
सूत्र सोधेको ठाउँमा बार बनाउने हो क्या, सूत्र सोधेको ठाउँमा बार बनाउने। ल, यसलाई ट्राई गरौँ न अघिको तरिकाले।
ल सबिता सर, हाम्रो सबिता।
गरिरहेको छु मैले।
अब वान नम्बर क्वेसनमा फर्मुला लेख्नु
क्या।
फर्मुला पनि कन्ट्रोल गर्नु पऱ्यो।
भनेर पनि हो, त्यो पनि हो।
फर्मुला भनेको ठाउँमा बार बनाइदिने।
फर्मुला।
निकालिसक्नु, निकाल्नु।
ट्युसनहरू पनि होला नि त।
कसले ट्युसन पढाउन जान्छु म।
कहाँनिर
त्यहीँ घरमै हो।
स्कुल यहाँनिर माथिल्लोतिर होला होइन? अलि यताको गाउँ बजार छ नि।
यहीँनिर बस्छु, रोड एक नाला मुनि एउटापट्टि। अनि एक त अनि अर्कोले पढाउँछ, 2000।
भाडा कति लिन्छ?
अनि अर्कोले पढाउँछ, म पनि पढाउन जान्छु त ट्युसन पढाउनु।
खाना पकाएर
आफै पनि जानै मिलेन सर। मिल्छ जान? के मिल्छ सर? तपाईँ कसरी हेर्नुहुन्छ?
पहिलो वर्ष सबै पास प्रायः सबै भएको थियो कि पास। पहिलो वर्ष सबै जसो पास भएको थियो होइन त?
कहाँ?
त्यहाँ
कतिमा?
त्यहाँ 10मा राम्रै भएको।
10मा त अहिले त लुक्या छु।
ए,
अँ।
ल सर, बनाउनु।
200 आयो।
मोटाहरू सबै भयो
2000।
एसपी भनेको 90% हो,
19,000 कति भनिन्छ?
ए, यो
यो भयो, यो भयो, अगाडि गरौँ। अगाडि गरौँ है।
सिद्धियो। सिद्धियो। तिनटै गइसक्यो।
यहाँ एउटा फन एक्टिभिटी छ, यसलाई ट्राई गर्नु। एउटा फन एक्टिभिटी छ।
कति निकाल्नु हजुरले? 5। हजुरले कति निकाल्नु? 5:3। दुईवटा
5:3 हो।
5:3 आयो, 5:3 आयो।
जुनबाट गर्ने होइन, जुनबाट गर्ने।
जुनबाट गर्ने हाम्रो बुकको एक्टिभिटी।
बार मोडेल हो, अर्कोबाट पनि हुन्छ। अर्कोबाट
9:8 चाहिँ हो।
यस्तो हुन्छ क्या।
मिलाइसक्नु भयो सबैले?
एन्सर कति हो?
5:3 मिलाइसक्नु भयो? भयो।
गर्दै हुन्छ कि
यसलाई
आज
के लागे?
यसलाई ट्राई गर्नु है, त्यो वर्कसिट आउँछ अनि त्यसमा गर्नु।
बार मोडेलबाट बार मोडेल।
इङ्ग्लिसमा
त्यो पनि त्यो भयो।
First of all,
बार मोडेलबाट गर्दा पनि अब बार मोडेलबाट
ID card भनेको।
बार मेथड छ, बार मेथडमा पनि भएन नि त।
PA 4.54 1/13 P diamond PD 13.4 1/4 minus A 1 minus 1/13 1/13 whole square bar 0।
कति भयो?
13 होइन, मैले हो मैले बुझाउँछु बुढा।
डायमन्डको
0
D probability calculation A S
25, 10, 20, 1 meter 3 times
डायमन्डको कति?
1 is equal 3 times यो मिटरमा जतिकै 3 times।
सकियो है, सकिन्छ। अब केही यो गर्ने र नगर्ने लेख्नु पर्ने अनि लास्टमा 0बाट सुरु हुन्छ, 1सम्म गर्ने।
5 5
यो खोइ यो
हजुर त्यो छैन। के हो यो?
प्रोबेबिलिटी स्केल बार
के हो यो? यो के हो?
बार मेथड हो।
1/13 भयो,
जुन तपाईँले प्रोबेबिलिटी स्केल बार भन्नुभयो।
के हो 1/0?
सुन्नु त, अब अर्को एउटा फन एक्टिभिटी छ, यो मिलाउनु हुनेलाई पनि प्राइज छ है।
0 by
यो एक्टिभिटी मिलाउनु हुनेलाई पनि प्राइज छ। रेडी हुनुहुन्छ? मेटेरियल दिनु पर्दैन, कपी र पेन लिएर बस्नु होला। एउटा फन एक्टिभिटी छ, यो मिलाउनु हुनेलाई पनि प्राइज छ।
सबभन्दा सानो यो, त्यसपछि यो क्यालकुलेट गर्ने, यो 0.07, 0.2, 0.9।
तल्लो लाइन पत्ता लगाउनु पर्ने छ लास्टको। सेम प्याटर्नमा सेम प्याटर्न निकालेर यो लास्टको एन्सर पत्ता लगाउनु पर्ने छ। माथिको प्याटर्न पत्ता लगाएर त्यसको आधारमा लास्टको एन्सर पत्ता लगाउनु पर्ने छ। सबैलाई मिलाउनु।
हाँसो रुवाई हाँसो रुवाई सर, ल ल मिलाउनु सर। हाँसो रुवाई हाँसो रुवाई 10 कसरी भयो? ल मिलाउनु है
यो माथिको तिनवटाबाट चाहिँ के छ प्याटर्न त्यो पत्ता लगाएर कमन प्याटर्नबाट त्यो तलको उत्तर पत्ता लगाउनु पर्नेछ।
सर।
अनि त्यसको कुनै रिप्रेजेन्टेसन होला, कुनै डिजिटलाई रिप्रेजेन्ट गरे होला अथवा कुनै सिम्बललाई रिप्रेजेन्ट गरे होला होइन। माथिकोले त्यो माथिकोबाट यो तिनवटाबाट हेरेर पत्ता लगाएर तलको चौथो पत्ता लगाउनु पर्नेछ।
3 हाँसो हाँसो रुवाई 13। यो खतरा आइपुग्यो सर, यो चाहिँ खतरा आइपुग्यो, सही आइपुग्यो।
0 1
0 1 निकाल्नु लजिक छ, सबैलाई मिल्यो, सबैलाई मिल्यो, मिल्यो।
को भन्नु? मैले को भने?
को भन्नुभयो? अनि लास्टमा उत्तर चाहिँ कति? जस्तो त्यो लास्टको ठाउँमा चाहिँ 0 1 राख्नु पऱ्यो, व्हाइटमा 1 राख्नु पऱ्यो।
1 1
अहिले मिल्यो। हजुरले कति भन्नुभयो? कमन प्याटर्न फेला पार्नुभयो।
मैले प्याटर्न एउटा बनाएको त्यो मिल्छ मिल्दैन थाहा छैन, फोर चाहिँ भने।
13।
के भन्नु प्याटर्न भन्नु भनेको
होइन, सरले भन्नु
प्याटर्न फेला पार्नु भएको रहेछ। हाँसो रुवाई हाँसो रुवाई
त्यस्तो हो, प्याटर्न चाहियो कि मेथड चाहियो?
हाँसो रुवाई।
क्लासमा गएर
कमलको कमलको प्राइस 12% 7।
सुरु। एउटा सरल।
तल
त्यो पनि पछाडि
ठुलो प्राइस आउँछ।
त्यही त पछाडि राखेर छोड्यो, अगाडि राखेको चाहिँ एउटै
भनेपछि हजुरको चाहिँ माथि 7जना आयो, तल 5जना
त्यो माथि त्यो माइनस त्यो पछाडि माइनस हो, फेरि माथिको प्लस भने पछाडि पनि प्लस हो।
त्यसपछि नम्बर राखेर 7वटा, 3वटा, 4वटा, 5वटा थियो, तल नम्बर
त्यो यस्तो छ कि हामीले नम्बर डिफ्रेन्स छैन नि त।
अनि त्यही बनाएको, उनीहरूले के गर्छ बनाएको, चाहिँ त्यो
माइनस त्यो सेम नम्बर आयो भने एउटै नम्बर हुन्छ, नम्बर आयो भने एउटै नम्बर हुन्छ, सेम छ नि त त्यो।
सेम नम्बर आयो, सेमै
सेमै हुन्छ नि त, एउटा सेम।
10।
गाह्रो भयो सर, के छ मिलाउनु हो? मिलाउनु हो?
इन्डियाको आइपुग्यो।
अलिकति हिन्ट दिउँ,
पढ्दा चाहिँ ठ्याक्कै देखाएको के भएर।
थोरै हिन्ट दिउँ ल, अनि किनभने यसको प्राइस छ क्या। हजुर ल, यो बाइनरी नम्बर सिस्टममा छ।
ल बल्ल आयो आइडिया।
ल बाइनरी नम्बर सिस्टममा छ।
सरहरूले
अब
बाहिर
बाइनरी नम्बर सिस्टममा छ। ल
बाइनरी नम्बर सिस्टममा थ्री नै हुँदैन नि। बाइनरी
होइन, अगाडिको तलको
पनि हो।
बाइनरी नम्बर सिस्टम
चाहिँ डेसिमल, पछाडिको चाहिँ डेसिमल, अगाडि चाहिँ बाइनरी।
पाँचमा त्यो त क्वाइनरी उसमा क्वाइनरीमा
टु राखेको कहाँ त्यो बाइनरी
टुवेल्भ नै हुँदैन।
3 हुन्छ।
टुवेल्भ कहाँ हुन्छ?
5 5 5
टुवेल्भ
डेसिमल टुवेल्भ हेक्साडेसिमल।
5। कति निकाल्नु हो? 5 निकाल्नु हो।
फाइभ कहाँ बाइनरी टू नै
टु नै हुँदैन बाइनरीमा, टु कहाँ हुन्छ?
दुईजनाले निकाल्नु भयो है।
हुन्छ, 0 र वान मात्रै छ
अब यो 10 भनेको
के हो अगाडिको बाइनरी होइन, 0 0 5।
10 भनेको टू भयो होइन, 10 भनेको टू भयो होइन,
ल
डेसिमल यो भनेको 1 अब 10 भयो, 10
अगाडिको चाहिँ बाइनरी अगाडि
5 0 भयो,
1 1
1 0 1 0
1 0।
1 0
होइन, बाइनरी नम्बर सिस्टम भने त्यहाँ थ्री मात्रै लेखेर अनि केही जिरो लेख्नु परेन अगाडि के गर्नु?
होइन नि, त्यस्तो होइन।
सकेर
एक र जिरो त छ, त्यसको थ्रीको अगाडि जिरो।
दुईजनाले मिलाउनु भयो है।
0।
ल दुवैजना अगाडि आइदिनु।
1 भयो,
यसको बुझ्नुभयो नि?
1 भयो।
बुझ्यो नि होइन? बुझ्न त
बुझ्यो बुझ्यो। बाइनरीको
टु भनेर 10 त्यो
अनि टूको पावर कति भयो? टू होइन, प्लस टू
त्यो चाहिँ
जे भने भयो।
भनेको फाइभ।
1 0 1 0 भयो भने तलको चाहिँ
अर्को त्यो
0 0 1 1 1 0 1 0 1, लास्टको 1 0 1 1 है।
1 1 0 0 भयो भने
0 1
तलको चाहिँ
ल,
0 1
0 0 1 1 भयो।
उहाँले मिलाउनु भएकोमा उहाँलाई धन्यवाद छ।
1
ल, हाम्रो सुभाष सरलाई पनि मिलाउनु भएकोमा धन्यवाद छ।
होइन, त्यो अहिले देखाएँ, अर्को पो हो त्यो बाँकी छ, त्यो गर्ने छ क्या, अर्को देखाउँछु होला। त्यो पछिल्लो एक्टिभिटीको पछि त्यो चाहिँ भयो, पछाडिको लागि अहिले अब पछाडि ल अगाडिबाट भाइ क्वेसन पढाउँ त, क्वेसन पढ्नु त।
त्यो गर्नुपर्ने।
विशालले 5वटा र सुस्मिताले 12वटा चक्लेट खाए। उनीहरूसँग बाँकी भएको चक्लेट भनेको अब विशालसँग एक्स माइनस 5, सुस्मितासँग एक्स माइनस 12 छ बाँकी चक्लेट, खाइसकेपछिको बाँकी चक्लेट। त्यसपछि अब हामीलाई के सोधेको छ भने कन्डिसन के दिएको छ भने विशालसँग सुस्मिताको भन्दा 2 गुणा भन्दा 2 कम चक्लेटहरू बाँकी छ।
त्यो दुई गुणा भन्ने कि आधा भन्दा दुई कम भन्ने?
हजुर,
त्यो दुई गुणा भन्दा दुई कम भन्ने कि आधा भन्दा दुई कम भन्ने?
विशालसँग
अँ, त्यसो त सुस्मितासँग नै धेरै छ।
2 गुणा भन्दा 2 कम, त्यही नै होइन र, 2 गुणा भन्दा 2 कम। यसको रिप्रेजेन्टेसन त्यही होइन र, किनभने धेरै त यसमा छ नि होइन, बाँकी त यसमा धेरै छ नि।
ए ए, सुस्मिताले धेरै खाएको ठिक हो, धेरै खाएको।
तल्लोको 2 गुणा भन्दा 2 कम चाहिँ यसमा छ। धेरै बाँकी भने त विशालसँगै छ नि, धेरै त सुस्मिताले खाइसक्यो होइन। ल अनि अब यसमा चाहिँ यसको कन्डिसन के छ भने अब यो गरियो होइन, खाएको 5वटा एक्स माइनस 5 भयो, यहाँ 12वटा एक्स माइनस 12 भयो। ल अब यसको कन्डिसन के छ भने विशालसँग सुस्मिताको भन्दा 2 गुणा भन्दा 2वटा कम चक्लेटहरू बाँकी छ, 2 गुणा भन्दा 2वटा कम भनेपछि अगाडि 2 घटाइदियो, 2 गुणा गरेर 2 घटाइदियो, 2 गुणा गरियो अनि 2 घटाइयो, त्यसरी विशालसँग बाँकी भएकोसँग बराबर हुन्छ। सुस्मितासँग भएको चक्लेटलाई 2ले गुणा गरेर 2 घटाएपछि विशालसँग भएको चक्लेटसँग बराबर हुन्छ।
त्यो माथि यस्तो तरिकाले
यो रिप्रेजेन्टेसन बुझ्नुभयो? यो बुझ्यो है। एक्समा घट्यो, एक्समा 5 घट्यो, यसमा एक्समा 12 घट्यो। अनि यो बनाएको बुझ्नुभयो? यो स्टेप बुझिन्छ है। विशालसँग जति बाँकी छ, विशालसँग बाँकी भएको चक्लेट चाहिँ सुस्मिताको 2 गुणा भन्दा सुस्मितासँग बाँकी भएको 2 गुणा भन्दा 2 कम छ, 2 गुणा भन्दा 2 कम। ल अनि यसलाई सिम्प्लिफाई गरियो, 2x minus 24 minus 2 equal to x minus 5 भयो, x equal to 21 भयो। उनीहरूसँग सुरुमा चाहिँ 21वटा चक्लेट रहेछ। अघि दिनुभएको वर्कसिटको पछाडिपट्टि हजुरहरूलाई योसँग रिलेटेड अर्को क्वेसन छ, मैले यहाँ क्वेसन देखाउँछु, त्यो गर्नु होला है।
यहाँ क्वेसनै यहाँ पुरै छैन होला, यसो पुरा छैन।
पछाडिकोमा योसँग रिलेटेड हो, योसँग रिलेटेड छ।
पछाडिको क्वेसन होइन, क्वेसन पुरा छैन। चारवटा खायो 10वटा खायो भनेको छ होइन। अनि 3 टाइम्स भनेको छ, यहाँ इक्वलहरू
सरले के भन्यो तपाईँले?
त्यो तल 5 र 12मा 4 र 10
यहाँ क्वेसनै छैन।
क्वेसन यो माथिकैसँग रिलेटेड हो होइन। यसमा चाहिँ यहाँ चाहिँ यो 5 र 12मा भयो, 4।
2 + 2 4 भएको 2 + 2 4 भएको
यो 4 र 10 तर कम्प्लिट
के भन्नुभयो? अनि यो माथिकोसँग रिलेटेड हो क्वेसन।
मैले
यदि त्यस्तो ठाउँमा चाहिँ यस्तो भइदियो के हुन्थ्यो भन्नु पुरा क्वेसन नगरेर त्यस्तोको ठाउँमा यस्तो भइदियो के हुन्थ्यो, त्योसँग रिलेटेड त्यसको
है के भनेको त
यही भरमा
यो 4 भयो।
4 4 र 10, 4 र 10।
4 र 10 राखेर गर्ने
हो हो हो, त्यही हो।
4 र 10 राखेर
यो चाहिँ के सोधे कि बुझेन कि यो यहाँसम्म होइन, यो यही भन्ने हो, 1.3
काश्मीरमा
यही के
थियो त्यही भन्ने। ए के यहाँ के सिग्नेचर हान्ने आफ्नो? ए
3 टाइम्स 3 टाइम्स
3.4 त मेरो विशालले कि मेरो 12 गाह्रो हुन्छ। ओभर गर्नु
यहाँबाट
कहिले
अनि
मलाई गाह्रो छैन
नआउनु
है।
मैले
तपाईँ त पढाउनु ल्याउनु भएन होला, सर ल्याउनु भएन म त बिहान मात्रै किन उहाँ म्याडम चाहिएको
सक्नुभयो? सक्नुभयो?
कुन गर्ने भने यो गर्ने भने हो?
होइन, यसलाई योसँग रिलेटेड क्वेसन अर्को छ, अर्को गर्छु यो अर्को गराउँछु।
ए ओके।
त्यो पछाडिको नगर्नु होला है, तल्लोसँग रिलेटेड चाहिँ अर्को छ। ल, अगाडि गरौँ है।
ओके।
यो भयो, गरिसक्नु भयो है। यसको उत्तर दिएर गरिसक्नु भयो है सबैले? सकियो है। यहाँ एउटा टिपिट रहेछ, यसलाई सल्भ गर्नु।
रामले त उसलाई त हजारमा बेचेको त हो नि। अब त्यो राष्ट्रमा बेचेकै भयो भने उसले फेरि हरिले पो 100 रुपियाँमा किन्यो। हरिबाट 1100मा किन्यो, कति किन्यो? त्यो रामले नै किनेको, रामले पनि 1100मा त्यही।
रामले
100 रुपियाँ आयो, 100 रुपियाँ आएपछि 1300मा बेच्यो।
400 आयो सर, 400। 100 रुपियाँ फाइदा, 100 रुपियाँ, 100।
100 नाफा।
यहाँ 200 आउँछ, यहाँ
भनेपछि 300, 400, 500, 100 आयो होइन?
300, 300।
लास्ट 400 भयो।
लास्ट 400।
लास्ट 400 भयो।
खुद नाफा चाहिँ 300। नाफा मात्रै भन्दाखेरि
उसले नाफा
किनबेचकै हिसाबले हेर्दा, खुद नाफाको हिसाबले 300।
त्यही होला, त्यही झोला हो भने।
त्यही होला।
2300मा बेच्यो, 1900 सँगै गर्दा 1900 कति? 800।
300 नै हो।
400 नै होला। 400 होला।
होइन, 300 नै हो।
800मा किन्यो, 1000मा बेच्यो, 200 नाफा भयो। 1100मा किन्यो, 1300मा बेच्यो, त्यहाँ 200 नाफा भयो। 200 200 नाफा भयो, 400 नाफा भयो।
त्यही होला भने।
त्यो सम्बन्ध के छ?
त्यो धनी मान्छे पैसा
घाटा पनि त भयो भने त्यही झोला।
पैसा धेरै भएको मान्छे।
ल 400 भयो है। अगाडि बढौँ है। अब हामी एउटा क्वेसन गर्छौँ अनि सक्छौँ।
कुन क्वेसन?
ल यो
अब यो
त्यसमा के छ भने the present age of a mother is 3 times that of her son.
छोराको उमेर 7 वर्ष 6 महिना आउँछ, मदरको उमेर 30 वर्ष आउँछ।
After 12 years the age of the mother will be 1 year less than twice her son's age. Find the present age of the mother and her son. यहाँ चाहिँ आमाको हालको उमेर उनको छोराको उमेरको 3 गुणा छ। 12 वर्षपछि आमाको उमेर छोराको उमेरको 2 गुणा भन्दा 1 वर्ष कम हुनेछ, 1 वर्ष कम हुनेछ।
त्यो चाहिँ कुन चाहिँ गर्ने कि एक बुझाएको सबैले गरेको नि।
अनि छोराको उमेरको 2 गुणा हुनलाई आमाकोमा 1 वर्ष थपिदिनु पर्यो हैन। ल त्यसको हेरौँ। ल एज अफ सनलाई एक्स मानौँ, एज अफ मदर भनेको 3x, 3 गुणा छ भनेपछि तिनवटाले जनाइयो, एउटा बक्सले छोराको उमेर जनाइयो, तिनवटा बक्सले आमाको उमेर जनाइयो।
मलाई म रहेछ, मलाई एकदम सजिलो लाग्छ
त्यसपछि आफ्टर 12 इयर्स छोरा पनि 12 वर्ष, छोराको उमेरमा पनि 12 वर्ष थपियो, आमाकोमा पनि 12 वर्ष थपियो।
है। आफ्नो आफै मिटिङ हुन्छ है।
पछाडिको मान। अनि पछाडिको मानलाई चाहिँ यो तलको ठाउँमा गऱ्यो, यो जस्तो 2 गुणा भन्दा 1 कम भनेर, 2 गुणा भन्दा 1 कम भनेपछि यहाँ 1 थपिदियो भने 2 गुणा गर्न पाइयो। अनि यो पछाडिको मान चाहिँ के हो भने 2 गुणा भन्दा एक वर्ष कम भनेको नि आमाकोमा 1 वर्ष थपिदिने हो भने छोराको उमेरको 2 गुणा ठ्याक्कै हुन्छ। आमाको उमेरमा 1 वर्ष थपिदिने हो भने छोराको उमेरको ठ्याक्कै 2 गुणा हुन्छ। किनभने क्वेसनले के भनेको छ भने 12 वर्षपछि चाहिँ आमाको उमेर छोराको उमेरको 2 गुणा भन्दा 1 वर्ष कम हुनेछ। 2 गुणालाई एकले कम हुन्छ भनेपछि 1 थपिदिने हो भने 2 गुणा हुन्छ, 2 गुणालाई एकले कम हुन्छ होइन। आमाकोमा एक वर्ष थपिदिने भने चाहिँ छोराको उमेरको ठ्याक्कै डबल हुन्छ। अनि यसलाई चाहिँ लेखियो 2, त्यसलाई चाहिँ 2 गुणा 2x plus 12, x plus 12 को 2 गुणा हो।
अनि क्यालकुलेसन गरियो।
त्यो भनेको के हो भन्दा x x x 3x plus 12 plus 1, 1 plus 1 गरेपछि 2 गुणा हो। अगाडिको 2 गुणा भनेको अगाडिको छोराको उमेरको 2 गुणा भनेको आमाको उमेरमा 1 वर्ष थप्दाखेरि जति हुन्छ त्यति हो, किनभने 1 वर्ष कम भनेको छ।
7.5 7.5
गर्नु पऱ्यो।
अब यसलाई मल्टिप्लाई गरियो 2x plus 24 equal to
30 र 7.5।
अगाडि। अब 2x plus 24 equal to 3x plus 13, x को भ्यालु 11 आयो।
दिन्छ आयो क्या। त्यो तपाईँले कि
Means present age of son x 11 अनि मदर चाहिँ 3x 33 भयो।
ल क्वेसन के
त्यही हो।
बच्चा बच्चा
यही क्वेसन एक्स अब 4x मानिदियो, एउटा चाहिँ एक्स भयो, एउटा चाहिँ एक्स भयो, होइन एउटा एक्स चारवटा एक्स 4x
होला के हुँदैन।
भनेपछि चारवटा एक्स लेख्नु पऱ्यो, एउटा 4x x x x x चारवटा।
के यो
10 वर्षपछि यसमा एक्स प्लस 10 आउँछ भने
7 वर्ष 6 महिना आउने हो छोराको उमेर मेरोमा।
होइन, 10 इयर्सपछि एक्स 10 इयर्स गरेको is equals to अनि 5 टाइम के अरे यसमा प्लस 5 इन्टु 2 गर्नु पऱ्यो।
7 वर्ष 6 महिना आयो, यहाँ 30 वर्ष आयो। मदर र सनको उमेर हो कि त्यहाँ यस्तो त्यही मेथड
त्यो हामीले गरेकै 30 र 7.5।
7 वर्ष 6 महिना आयो कि। त्यही हो नि, यति गरेर यसलाई 2
यहाँ हेर्नु 10 इयर्स पछि आफ्टर 10 इयर्स यसमा 10 गर्नु पऱ्यो,
होइन।
डबल then सन डबल त्यही आउँछ कि पहिला हामीले बनाएकै कन्डिसन हो, यसलाई नयाँ बनाएको।
7.5 30 वर्ष भयो। अब हामी
10 वर्ष 5 वर्ष 6 वर्ष।
त्यो 30 र 7.5
त्यो इक्वेसनमा मिल्छ, यो हो र होइन त, यसमा त अब मिल्यो भयो, त्यो इक्वेसनमा मिल्छ, मिल्छ, मिल्यो है। त्यही ल यहाँ एउटा चाहिँ मैले ट्रिगोनोमेट्रिकल रेसियोको लागि हुने खालको एउटा टेक्निक ल्याएको छु। अब त्यो देखाउँ अनि सक्यो है।
ओके।
ल मैले यो देखाएँ है। ल त्यो हेरौँ त,
4x plus 10
यो टेक्निक हेरौँ त। ट्रिगोनोमेट्रिक रेसियोलाई एउटा टेक्निक दिएको छ होइन, त्यो हेरौँ त।
टेक्निक भन्दा बच्चाहरूलाई कन्ट्रोल गर्नलाई
त्यो जमाना क्लासमा टाँस्ने, क्लासमै टाँस्ने।
0, 30, 45, 60, 90 होइन।
होइन, त्यो टाँस्ने भित्ताभरि हाल्ने, भित्ताभरि। तपाईँले बनायो, तपाईँले पनि कपी पेस्ट गरेर
रुट अन्डर त्यसमा के छ भने साइन थिटाको भ्यालु निकाल्नलाई रुट अन्डर फिङ्गर बिलो त्यसरी हात बनाइएको छ, त्योभन्दा तलको औँलालाई रुटमा राख्ने, त्यसरी दुईले भाग गर्ने साइन थिटाको भ्यालु आउँछ।
सब त्यही छ।
जस्तो त्यो भनेको तलको औँलाले 0 जनाइएको छ होइन, त्योभन्दा माथिकोले 30, त्योभन्दा माथिकोले 45, त्योभन्दा माथिकोले 60, अनि त्योभन्दा माथिको 90। जस्तो अब यहाँ चाहिँ साइन 30को निकालिएको छ होइन, साइन 30को के छ भने फिङ्गर बिलो 30भन्दा बिलो साइन 30को भ्यालु निकालिएको छ यहाँ 30भन्दा बिलो, 30भन्दा बिलो भनेको एउटा औँला छ भनेपछि रुट 1/2 सूत्र, साइन 30को भ्यालु 1/2। त्यस्तै कस 60को भनेको अब फिङ्गर एबभ छ, त्योभन्दा माथिको एउटा औँला 1/2,
फेरि एक्सप्लेन अगेन सर।
एउटा गरेर अरूलाई सबैलाई काम गर्नु मिल्छ क्या,
फेरि सर, फेरि बुझेन सर।
त्यो चट्टे हट्न त सम्भवै छैन।
त्यो त सर पहिला जमाना मैले पढाउने जमानाको कुरा, 64 65 सालको सरले यही सिकायो, अहिले पनि यही हो।
एक्सप्लेन अगेन गरिदिनु सर।
हो र, तपाईँ धेरै अगाडि हुनुहुँदो रहेछ।
अब के भयो?
मैले चाहिँ यो ब्याचलरतिर पढ्दाखेरि सिकेको कुरा
हाम्रो सरले बनायो, त्यही मैले पनि फोटोकपी गरेँ, अहिले पनि बच्चालाई पढाएर त्यही
गर्नुभएको छैन।
त्यही जुन लेखा त्यही भन्दा बिलो र एबभ रहेछ क्या, 60 भयो भने त्योभन्दा माथि त्यही रहेछ।
मिल्यो सर, गर्न अध्ययन गरे हो।
यो हिसाब गर्नु सर, एक्सको भ्यालु जिरो कहाँ आइसकेको हुन्छ? यो 4x यहाँ 10 हो क्या, यहाँ कहाँ चाहिँ अब यसमा त जिरो आइहाल्छ नि, एक्सको भ्यालु कहाँबाट? तपाईँले कहाँ 10 भन्नुभयो? यहाँ 10 होला र? 10 10 हुँदैन, 5 years more, 5 years more हो क्या यहाँ चाहिँ, यो चाहिँ हो।
5 years more than double.
Child of X, if the mother is 25 times older and the is 5 years more than double. ए यता चाहिँ फाइभले हो सर, यता फाइभले हो सर, यो चाहिँ फाइभले रहेछ सर। तपाईँको एक्स प्लस आर होइन, यो फाइभै हो सर,
त्यस्तो अरू दुई चारवटा अरू थप भ्यालु निकालेर हेर्नु त।
यो टेनै हो सर, यो टेनै हो होइन, यो फाइभै हो सर।
रिफ्लेक्सन हो।
साइन 30 निकाल्नु, साइन 30 तल कति आउँछ? एउटा भनेपछि root under 1 divide by 2।
X plus 25 4x plus 10 x is equal to
Sine 60 निकाल्नु पऱ्यो भनेपछि यसलाई गर्छ
यहाँबाट यो ऊ इक्वेसनबाट हाल्दा हुन्छ अनि आउँछ क्या इक्वेसनबाट।
फिङ्गर भिडियो भनेपछि एउटा दुईवटा, एउटा 2/2 भयो, एउटा 1/2 यो भनेको 1/2। होइन, कसको लागि फिङ्गर एबो, कसको लागि रुट अन्डर फिङ्गर एबो,
कसको लागि के अरे?
कसको लागि
बनाउनु भयो? हजुर, चट्टी बनाउनु भयो? अहिलेको हातवाला
कसको लागि के अरे? अन्डर रुट फिङ्गर
गर्नुभएको छैन?
अँ कति
बाई टू टेनलाई
ट्यानलाई साइन
त्यो त सरले तरिका सिकायो, बुझ्यो तरिका।
कस पहिला नि गऱ्यो, कसले गर्ने?
निकाल्ने गर्नु।
त्यसमा
केही गर्नु छैन नि त्यसमा त, त्यो बुझ्यो त्यसमा भएर
होइन, कहाँबाट यो
यो केही हो, यो त सरको क्याम्पसको
यो हो नि त नि, अब एक्सप्लेन
हो।
पाँच दिने।
Date, recipient name optional रहेछ सर। Participant name Joysa Dhai sir, Joysa Dhai.
What are the three most valuable things we have learned from this training?
ए यहाँ टिक लाग्ने चाहिँ यो के हो?
Bar method, learning by doing,
Touching
use
What are the three most
5E model
visual learning by doing?
is more effective.
अर्को के लाका
Effective 5E model. 5E model bar method. Pradeep चाहिँ बार मेथड यहाँ आएर अनि
How do you plan to use the bar model method in a classroom? Learning by doing.
क्लासरुममा कसरी गर्छ अरे training?
Learning by doing. Okay, comparing with अर्को method भन्ने,
Admin to use
comparing with other method भन्नेमा चाहिँ sir.
method
Topics you find most
with which topics in detail? Okay, धन्यवाद सर, धन्यवाद। हुन्छ सर। TPD. Debit. What is research?
यहाँ छ सर।
खै तपाईँको यो पनि दिने हो, यो नदिने यो दिने त्यो किन भने ए ए छोडेन
यो यो अनुसार यहाँ भन्ने यो अनुसार यो पढेर त्यहाँ माथि
यहाँ खोइ ए
कम्पलसरी
पहिला के लेख्नु परेन। यो दिनु पर्दैन सर, यो क्लासमा दिनु पर्दैन भनेको
एकैचोटि
त्यो पनि दिन्छ सबैजना।
ए यो गर्नु सर, यो हजुर
ल तपाईँको लाउनु सर
यो भइसक्यो मेरो।
त्यही हो तपाईँको दुईवटा जाँदैछ कुरा गर्नु पनि है।
यहीँ होला यो
के रहेछ
गर्ने होइन। कति बज्यो? 4 बजेन? 5 बजिसक्यो।
त्यसरी नै घर।
यिनीहरू यो युज गर्छ, यो युज गर्छ, उहाँ गएर।
त्यो चाहिँ रेकर्ड
यो पनि हो, यो पनि हो र यो पनि हो र होइन नि, यो होइन नि। हिसाब बिगारेर बुझाएर हुन्छ एउटा। एउटा हिसाब बिगारेर
यो होइन मुसा आउने ठाउँ
मुसा छैन मुनि के हुन्छ
मुसाले
तर होइन, हाइट पनि मलाई भनेको चाहिँ मुनिसँगै गर्नुपर्छ, एक्लै गर्नुपर्छ। होइन कि म त स्कुलभन्दा एक एकजना हो। एक्लै कि हो, मलाई त्यही फिल हुन्छ कि म त भ्याएकै मेरो लागि चाहिँ मान्छे पनि
यो
हो, म त्यही फिल हुन्छ कि 20 वर्ष भए पनि, 20 वर्ष भए पनि म त
आजबाट
हो नि।
अनि तपाईँको अनि मेरो बाबा
होइन, म सायद
अनि म पहिल्यै जान्छु, अनि म धेरै आइरहन्छु नि त, अनि तपाईँकै अनि क्लास पनि होइन। अनि सर जानु कि यहाँ तपाईँको घरमा मलाई अनि पढेको रिजल्टहरू पनि दिइरहेको छु होइन।
अँ,
अनि
खै त्यो खै डन्डी खै
अनि तपाईँ चाहिने।
हजुर।
ल है त, फाइबरको कार्डबोर्डमा
यहाँभित्र राख्नु।
ल ओके, अब प्याक आउँदै गर्दा हुन्छ। अब हाम्रो समापन कार्यक्रमतिर
तिम्रो
बाल्ने
होइन,
त्यो
जसको
हामीले बनाएको
तपाईँले
होइन, ऊ त्यो गाडी छ,
टाङ्की
मसँग जाने क्या माथिसम्म।
जान्छ।
यसलाई पनि अलिकति त्यहाँ पनि हालिदिनु।
मेरो रुममा जाउँ हिँड्नु
अब
मेरो रुममा जाउँ हिँड्नु पुरै गर्नु।
लामो
म बुहारी पानी लान्छु।
लामो पानीको बोतल भने मोबाइल पनि खान्छ।
कहाँ हो,
मोबाइल
भइहाल्छ नि बुढा।
फोटो राम्रो आउँदैन।
होइन सर, तपाईँ बोली पढाउनु हो भने यहाँ नल्याउनु, घरतिरै पढाउनु।
किन राख्ने अब?
ए ठिकै हो। तपाईँलाई नहुने त गाडीले लिएर गाडीले लान्छ त माथि। मेरो चाहिँ झ्याउ छ क्या। होइन, म त्यहाँ
उता पर पर सर्ने, हामी अनि यता के काम गर्ने?
त्यही त म्याच गर्ने भने
तपाईँ यता आउनु बरु, तपाईँ आउनु यता, अलि अलि यता आउनु, तपाईँ यहाँ आउने, यहाँ
भालानबाट यता यता हो नि त, भालानबाट यता यता हो नि त सरको।
यता त जाने हो बुढा, उता जाने हो, बाटो यताबाट छ, उता सर हुन्छ हो।
50 सर।
50 सरै सर अब 50 सरै मसँग
ल भएको छ होइन।
होइन,
खाना खायो
होइन, सर
तपाईँ हामी
होइन, उनीहरूलाई के भयो, हामीले के नगरे हो?
त्यो अघिको सर
ए हजुर, भइसक्यो होला सर। ल
भइसक्यो हजुर।
होइन, यही पऱ्यो।
काठमाडौँ युनिभर्सिटी को भन्नुहुन्छ तपाईँले त सर फेरि त्यही भन्नुहुन्छ होला होइन।
के भन्ने इन्टिग्रेटी गर्ने
कुन
तपाईँले अनि रिजिस्ट्रेसन त भइसक्यो होइन सर? अनि अब पिएचडी गर्नु पऱ्यो नि यार।
त्यहाँ सन्दीप।
ओके, एकछिन यहीँ खाली समयमा मेयर साहब नआउन्जेल तपाईँलाई यो 3 दिने प्रोफेसनल प्रोग्राम कस्तो लाग्यो? आगामी दिनहरूमा कसरी यो कार्यक्रम सञ्चालन भइदिए हुन्थ्यो जस्तो लाग्छ? कसैलाई केही कुरा धारणाहरू राख्नु मन छ भने कृपया भन्नुहोला। ओके, तपाईँबाटै सुरु गरौँ।
ओके, सम्पूर्णमा नमस्कार छ र यहाँ उपस्थित हुनुभएको हाम्रो सरलाई पनि नमस्कार छ मेरो तर्फबाट। मेरो नाम चाहिँ सुरेश कुमार हो र यहाँ नगरपालिका लगायत हजुरहरूको ग्रुपले अर्गनाइज गर्नुभएको टिपिडी यानि कि टिचर प्रोग्रेस डेभलपमेन्ट प्रोग्राममा कार्यक्रममा हामीलाई सहभागिता गराउनु भयो। यसको लागि हामी एकदमै आभारी र खुसी छौँ र हामीले यस 3 दिनको कार्यक्रममा, तालिममा, ट्रेनिङमा जे जति पनि प्र्याक्टिकली, एक्सपेरिमेन्टली र विभिन्न आइडियाजहरू हजुरहरूले हामीलाई सिकाउनु भयो र हामीले त्यसबाट केही मात्रामा केही पर्सेन्टेज हामीले सिक्ने मौका पायौँ र आगामी दिनहरूमा हजुरहरूले यस्ता यस्ता प्रकारका र योभन्दा थप इफेक्टिभ र अझै उद्देश्यमूलक हुने टाइपका प्रोग्रामहरू ल्याइदिएर हामी र हामीलाई नै हाम्रो पावर अथवा इम्पावरमेन्ट अथवा हाम्रो नलेजलाई अझै बढाइदिनुहुन्छ भन्ने हामीले आशाको साथ यो प्रोग्राम चाहिँ हजुरहरूले आज सम्पन्न गर्नुभएको छ। हामी एकदम खुसी छौँ र मलाई पनि एकदमै भित्रदेखि नै खुसी लागेको छ र सधैँ यस्ता प्रोग्रामहरू यस्ता मात्रै नभएर अझै योभन्दा अझै ज्ञान हासिल गर्न सक्ने जस्ता आइडियाजहरू सहित हजुरहरूले हामीलाई
हजुर हजुर, राम्रो भयो, राम्रो भयो राम्रो भयो।
राम्रो गर्ने, राम्रो काम नै गर्ने।
ज्ञान अथवा प्रोग्राम अथवा ट्रेनिङ दिन सक्नुभयो भने हामीले पनि हाम्रोमा पनि केही दक्षता डेभलपमेन्ट अथवा विकास गर्न सक्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ भन्दै मेरा भनाइ यी 3 दिन हजुरहरूले प्रोभाइड गर्नुभएको प्रोग्रामप्रति मेरो एकदमै सकारात्मक थिङ छ, पोजिटिभ कन्सेप्ट छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
कमी कमजोरी भन्नुपर्छ
हस्त नमस्कार, धन्यवाद।